आएर रोके के? कहाँ आएर रोके हो के? आफ्नो साइडमा हिँड्नु परेन। ए हुन्छ, धन्यवाद भाइ। भक्तपुर हस्पिटल। आज त अफलाइन अफलाइन भइरह, फेरि अफलाइन राइड लागिसकेको छ। राधे राधे जाने लागिसकेको छ 190 रुपियाँको। अब म चाहिँ अहिले प्यासेन्जरलाई पिकअप गर्न जाँदैछु। Hello guys, welcome back to my YouTube channel. अनि साथीहरू के छ हालखबर, सन्चै हुनुहुन्छ नि होइन? अनि अहिले चाहिँ म फर्स्ट प्यासेन्जर लिएर घरबाट निस्किसकेको थिएँ। आइज आइज टोक। अब यहाँनिर सेकेन्ड प्यासेन्जर लिन आइरहेको छु। अहिले चाहिँ मलाई ठ्याक्कै कतिको टिप लागेको छ भन्दाखेरि यो इनड्राइभले हेर्न पनि दिइरहेको छैन। ल हेर, 213 रुपियाँको राइड लागिरहेको छ बानेश्वर जाने। गाइज मैले प्यासेन्जर भेटिसकेको छु अहिले चाहिँ ठ्याक्क लगाएर। बाट लिएर आएको 210को राइड पनि कम्प्लिट भइसकेको छ होइन। यो ठ्याक्क प्रभु ब्याङ्कको अप यतापट्टि साइडमा एउटा कलेजमा। यहाँ यो अनामनगर पछिको फेरि त्यो 210 राइड थियो नि, 210को राइड थियो नि, हो त्यसपछि फेरि अर्को राइड लागिसकेको छ 190 रुपियाँको। अब म चाहिँ अहिले प्यासेन्जरलाई पिकअप गर्न जाँदैछु। फेरि अर्को माछा पोखरीबाट अर्को प्यासेन्जर पनि भेटिसकेको छु होइन, 195 होला सायद अहिले चाहिँ बल्खुसम्मको। ल हुन्छ त, यहाँनिर रुखनिर। ल ए हुन्छ, धन्यवाद भाइ। अफलाइन राइड पाइसकेको छु ढलमल बस पार्कभन्दा अलि तल आउने। हस् धन्यवाद। ल 250को राइड पनि सकिसकेको छ मेरो, ट्याक्क लाएर अफलाइन राइड। अब यहाँबाट त लाग्नु ढलमल मैले त्यो अफलाइन लिएर आएको थिएँ, त्यसपछि फेरि राइड लागिसकेको छ मेरो 160 रुपियाँको पठाउमा। एकछिन बस्नु परेन, लागिहाल्यो। अब यो बिहान बिहान त लाग्छ नि त, यो रिङ रोड बाहिर बाहिर हिँड्दाखेरि अब सबजना भित्र छिर्नु, रिङ रोडभित्र छिर्नुपर्ने हुन्छ, अफिस जानुपर्ने हुन्छ, काम हुन्छ नि त मान्छेको। त्यही भएर बिहान 9-10 बजीसम्म चाहिँ नि रिङ रोड बाहिर बाहिरको लाग्छ राम्रोसँग, रिङ रोड बाहिरबाट। ल अहिले चाहिँ मलाई त्यही मान्छे लिन जाँदैछु। 160 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ मेरो है त। आज त अफलाइन अफलाइन भइरह, फेरि अफलाइन राइड लागिसकेको छ। राधे राधे जाने, सामाखुसीबाट राधे राधे जाने 350। एक महिना भयो। 50 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ। अब म कुपन्डोल, जाउलाखेल, कुपन्डोलतिर जाने राइड हेर्दैछु, पाटनतिर जाने। किन भन्दाखेरि मलाई अहिले 10 बजे अफिस पुग्नुपर्ने, 10:05 यहीँ भइसक्यो। मैले अब गएर अझ खाना खान्छु। अनि मेरो अर्को राइड लागिसकेको छ पाटन हस्पिटल जाने, यहाँ थिमी धुन्चे पाखाबाट। अब लोमै भए पनि उठाएर हिँडेँ, किन भन्दाखेरि अब मलाई त्यतातिर जानु छ नि त। अब जानै पर्ने ठाउँमा त यसै पनि टिप लागेन भने अहिले खाली खाली भए पनि कुद्नुपर्छ, बरु आएको 150 रुपियाँ भए पनि कमाइन्छ नि त यहाँबाट जाँदाखेरि भनेर। एकैचोटि यस्तो नि स्कुलको गाडी चलाउने हो यार ड्राइभरहरू। अनि त्यही भएर चाहिँ मैले अब जतिमा आएको त्यतिमै उठाएँ। अब यहाँबाट जान्छु पाटन हस्पिटल प्यासेन्जर लिएर, अनि प्यासेन्जरलाई झारेर खाना खान्छु, अनि खाना खाएर अनि अफिस जान्छु। र गाइस मेरो अहिले 150 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ। मेरो टोटल भयो 1620।
अनि अब म अहिले जाँदैछु खाना खानलाई। कति कति भयो?
उहाँ भक्तपुरको टिप लगाएको अनि 1140।
कति भयो? 1140 भन्छ क्या। तपाईँ कति भयो?
सरोज दाइ त उठेको, म त सरोज दाइ उठेको।
कति भयो भने भन्नु न,
लाजको मर्नु छ अरे।
भन्नु न भन्नु। के भयो त नि आफूले कमाएको भन्नलाई नि?
बाउसा यो जाकेट के बाउसा जबरजस्ती साटेर आइदिएको बाउले।
कति बजी निस्के? गाइज अहिले चाहिँ नि म निस्किसकेँ होइन, 5:05 भयो। अनि अहिले चाहिँ नि निस्किने बित्तिकै राइड लाग्यो मेरो चाहिँ नि 263को भक्तपुर हस्पिटल जाने। अनि अहिले चाहिँ अब म लिन जाँदैछु, नर्बीको हस्पिटलमा हुनुहुन्छ अरे उहाँ चाहिँ। यही त गाइज, प्यासेन्जर पनि भेट भइसक्यो।
भक्तपुर हस्पिटल हो।
भक्तपुर हस्पिटल। अब फेरि लगेर फसाइदिन्छ पठाओले, ड्याङ्ग भित्र लगेर कोच दिने त हो, कहाँ काम गर्न दिन्छ त। कहाँ आएर रोक्यो के, कहाँ आएर रोक्यो हो के? अब यतापट्टि गेटमा हो कि उतापट्टि?
हजुर,
यता गेटमा हो कि उता?
एकैछिन म सोध्दैछु।
यता र उता त एउटै हो गेट। ल गाइज चाहिँ आइपुग्यो 265को राइडले।
औषधि लिएर मलाई फेरि घुम्नु छ यहाँबाट।
कहाँ जान्छ?
गङ्गालाल हस्पिटल, गङ्गालाल हस्पिटल।
हजुर गङ्गालाल भइहाल्छ नि। कति टाइम लाग्छ यहाँ?
अब त्यो हेर्नुपर्छ।
ए अनलाइन हो?
क्यास दिउ कि अनलाइन दिँदा त्यो बाहेक
ए जे गर्दा नि हुन्छ, तपाईँलाई जे सजिलो। क्यास छ भने क्यास दिने हुन्छ, अनलाइन छ भने अनलाइन दिँदा नि हुन्छ।
क्यास हो कि चेन्ज भएको दिइहाल्छु, चेन्ज ल्याउनु अनलाइन गरिदिन्छु।
ल भन्नु न कति बेर जाने हो, म यहाँ बसिरहन्छु, भयो भने फोन गर्नु। भक्तपुर आएर नि फाइनली टिप लाग्यो गाइज। भक्तपुर आएर नि 240को टिप लागिसकेको छ मेरो होइन। खुसीको कुरा, कहिलेकाहीँ भाग्यले साथ दिन्छ नि त, नत्र त लाग्दैन हौ। भक्तपुर आएको बेला बेलुका बेलुका खासै मैले त पाएको छैन है। दिउँसो आउँदाखेरि त राम्रोसँग लाग्दैन, के हो फेरि यो पुरै यहाँ त मेला लागे जस्तो छ त। पूजा रहेछ, पूजा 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 पूजा, के को पूजा हो? नेवार समुदायमा के के पूजा हुन्छ हुन्छ बुझ्दै बुझिँदैन। छेत्री परियो, केही न केही त होला। तर मलाई नि राम्रो लाग्छ हौ यस्तो रीतिरिवाजहरू नेवारहरूको। त्यो बाजा हुन्छ नि, अझ बाजा त आहा सुन्न कम त मजा आउँछ त। रीतिरिवाज यसरी जोगाएको छ नि नेवार समुदायले। ल छिन छिनमा जात्रा हुन्छ, के के हुन्छ के के हुन्छ, खुसी लाग्छ जे होस्। अब प्यासेन्जर यहीँ अगाडि हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ त? कहिलेकाहीँ अब लोकेसन मिस्टेक नि भए हुनसक्छ, कहिलेकाहीँ ठ्याक्क भेट पनि हुनसक्छ। भेट त होला होइन त, भेट भएन भने नि अब फोन गरेर भेट्नै पऱ्यो नि। कहाँनिर हुनुहुन्छ कहाँनिर हो? ल गाइज प्यासेन्जर नै भेटिसकेको छु मैले। आज यहाँ के हो र थाहा छ तपाईँलाई?
जात्रा छ अरे भने सुनेको,
के को जात्रा हो र थाहा छ?
के को चाहिँ थाहा भएन।
ए होइन, यता साथीकोमा आउनु भएको होला अनि त्यही भएर थाहा छ कि भनेर।
खै अघि भनेको थिएँ मैले, खासै त्यो उ नै गरिनँ।
ए
के को एक्ज्याक्टली मलाई यादै भएन क्या।
एउटा प्रब्लम पऱ्यो भएर मैले चाहिँ यहाँ आफैले अब राइडर बुक गरेर पठाइदिनु पऱ्यो प्यासेन्जरलाई होइन। कहाँ हुनुहुन्छ त? रेडर आउँदाखेरि रेडर खोइ त रेडर?
के गर हुनु यो?
हेलो, हजुर, त्यो अपोजिट साइडमा हेर्नु न, अपोजिट साइडमा हेर बाइकमा। ल आउनु। ल यो राइडको पैसा राख्नु, उहाँलाई पुऱ्याइदिनु ल। रेडर होला भने त होइन रहेछ।
ए सर्भिसिङमा छ दाइ, आज सर्भिसिङमा छ।
हेत्तेरिका। हजुर, ए जानु उहाँसँग।
मैले पैसा दिनुपर्छ उहाँलाई।
पर्दैन, मैले दिइसकेँ।
पर्छ भन्नु त एकचोटि भनिदिनु है।
मैले दिइसकेँ त, भइसक्यो त, उहाँसँग पैसा नलिनु ल, मैले दिइसकेँ क्या, लिनुहुन्न।
दाइ के नाम हो युट्युब च्यानलको?
मेरो मिलन खड्का भ्लग्स छ,
मिलन खड्का भ्लग।
भ्लग।
ए त्यही त म हेरे हेरे जस्तो लाग्यो।
विकलको हेर्नु बाखा, विकलको
विकलको त्यही त मैले गेस गरिरहेको थिएँ।
हो, विकलकै हो साथी म। ल राम्रोसँग लगिदिनु है।